दिएका हौँ जहाँ एउटा पवित्र केही
प्रचण्डजीको परिवारको त्यहाँ चिहान छ,
ओके
अर्को केही हुन्थ्यो भन्ने हिसाबमा उहाँले गर्न खोज्नु भएको।
शेरबहादुर देउवाजीको परिवारको त्यहाँ चिहान छ।
अब उहाँले अब प्रचण्ड
ओके, अब मैले अन्तिम
यस्तो कुरा गरेर हुन्छ?
परिवारको होइन नि, ल उहाँले होइन, उहाँले प्रचण्ड परिवारको भनेर होइन नि, आम जनताको भावना र संस्कारमाथिको अपमान सह्य छ जनतालाई।
उहाँले उठाउनु आए, तपाईँले प्रश्न पार्नुभयो। बुझ्यो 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 रञ्जितजी।
त्यो भड्काउनै पर्दैन तपाईँले। कुरो के हो भने सुन्नुहोस् यहाँ, कुरो के हो भने पहिले मैले मदन भण्डारी रङ्गशाला बनाऊ भन्दा सहमति नै थियो। पछि त्यहाँ मान्छेले मदन भण्डारीका नाउँमा अब यो राजनीतिक विरोधको कारणले मदन भण्डारीका नाउँमा हुँदैन भनेपछि आदिवासी जनजाति रङ्गशाला बनाऊ भने, आदिवासी जनजाति रङ्गशाला बनाऊ भन्दाखेरि त्यो त मैले थाहा पाउनु पर्यो नि, मैले थाहा पाउनु पर्यो। मैले आदिवासी जनजाति रङ्गशाला यो हाइवे चौडा गर्दा त्यो चिहानघारी जहाँ थियो, जहाँनिर कब्रिस्तान चिहानघारी थियो, त्यो चिहानहरू यसै पेलिन्थ्यो, यसै त्यो त हाइवे त बनाउनै पर्यो नि त्यहाँ, त्यसो भएपछि पेलिन्थ्यो। त्यो ठाउँमा समयमै हामी त्यहाँका चिहानहरू निकालौँ, स्मारक बनाउने र स्मारक राम्रो बनाएर एउटा तीर्थस्थलको रूपमा, सबैको साझा स्मारक बनाएर तीर्थस्थलको रूपमा त्यसलाई चाहिँ नि सम्मान गरौँ, कदर गरौँ र कमसेकम आफ्नो आफ्नो व्यक्ति जहिले दिवंगत भएको छ त्यो दिन गएर सम्झनामा फुलपाती चढाउने, पूजा गर्ने त्यस्तो खालको चाहिँ नि बनाऊ, पितृप्रतिको सम्मान गरौँ, यो बाटाका छेउमा अलपत्र नछोडौँ भन्ने कुराहरू मैले राखेको छु।
उहाँले अलिकति यो मदन भण्डारी रङ्गशाला कि जनजाति रङ्गशाला भनेर सोध्न चाहनु
अब मैले सकाएँ हो।
मैले मात्रै 30 सेकेन्डमा के भनेको हो भने पूर्व प्रधानमन्त्रीज्यूलाई उहाँको त्यत्रो पवित्र इच्छा चाहना आकांक्षा हुँदा हुँदै पनि अहिलेसम्म बनेन, कतिपल्ट जितेर कतिपल्ट प्रधानमन्त्री हुँदा बन्छ भनेको हो क्या।
भएको हो। जनजातिहरू तीर्थस्थल हो कि मदन भण्डारी तीर्थस्थल हो?
यो रङ्गशाला
अनि भूमिहीन
ल अब सकौँ, अब यसलाई
अघि उहाँले भन्नु, उहाँ
अहिले एक शब्दमा मैले जवाफ दिनु पर्यो।
ठिक छ, यसलाई उहाँको
एकजना भूमिहीन सुकुम्बासीले भन्नुभयो नि 20 वर्ष 30 वर्ष भयो भनेर भोट हाल्दै आयो, औँलामा ठेला उठ्यो भन्नुभयो नि, कतिपल्ट जितेर कतिपल्ट प्रधानमन्त्री
ठिक छ,
ठिक छ, यसको जवाब दिन्छ।
भएपछि धनी पूजा पाउँछौँ हामीले भनेको हो क्या।
ओके, दुईटा कुरा आयो, एउटा रङ्गशाला, अर्को सुकुम्बासीलाई कतिचोटि
दुईटा
होइन, त्यसको
ठेला उठेपछि भन्ने कुरा म सकाउँछु। अब उहाँको जवाब दिनु।
नामको पनि कुरा जनजाति रङ्गशाला हिजो भनिरहँदा आज नाम चेन्ज भएको छ। उहाँको क्वेसन त्यो होइन तपाईँको?
अहिले जनजाति रङ्गशालै भइसक्यो,
होइन, एउटा कुरा के हो भने नामको पछाडि कुद्न खोज्या होइन। रङ्गशाला बनाउँदा एउटा राष्ट्रिय विभूतिको हैसियतमा भएको व्यक्तित्व, साझा व्यक्तित्व मदन भण्डारीका नाउँबाट बनाऊ भन्ने मेरो प्रस्ताव थियो।
तर त्यसमा विरोध भयो।
त्यो पछि रङ्गशालै बनाउन दिँदैनौँ भनेर नेपाली कङ्ग्रेस र माओवादी पार्टीले रङ्गशाला बनाउन
होइन होइन
अब
व्यवधान
होइन होइन, म यो यसलाई सच्याउन चाहन्छु, होइन
सकाउँ।
गरेपछि त्यही ठाउँमा गएर उहाँहरूले भाषण गर्नुभएको छ बनाउन दिन्न भनेर।
म सच्याउन, सुन्नु न, यहाँ पार्टीले होइन है, पार्टीले होइन।
ओके
अघि एकजना
अब कसले हो?
ओके ओके
अब नेताहरू नै आएर भन्नुभएको छ
एक्सक्युज मी, म तथ्य सच्याउन चाहन्छु, एकदम तथ्य होइन, तथ्य सच्याउन के चाहन्छु भने कुनै पार्टीले होइन, त्यहाँ 2700 जसको चियान थियो, जसको पितृको चियान थियो, त्यो परिवारले चाहिँ हामीले चियान त्यस अर्थमा खन्न दिएका हौँ जहाँ एउटा पवित्र केही
ओके, ठिक छ। अब यसलाई
प्रचण्डजीको परिवारको त्यहाँ चिहान छ,
ओके
अर्को केही हुन्थ्यो भन्ने हिसाबमा उहाँले गर्न खोज्नु भएको।
शेरबहादुर देउवाजीको परिवारको त्यहाँ चिहान छ।
अब उहाँले अब प्रचण्ड परिवारको होइन नि,
ओके, अब मैले अन्तिम
यस्तो कुरा गरेर हुन्छ?
ल उहाँले होइन, उहाँले प्रचण्ड परिवारको भनेर होइन नि, आम जनताको भावना र संस्कारमाथिको अपमान सह्य छ जनतालाई।
उहाँले उठाउनु आए, तपाईँले प्रश्न पार्नुभयो। बुझ्यो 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 रञ्जितजी।
त्यो भड्काउनै पर्दैन तपाईँले। कुरो के हो भने सुन्नुहोस् यहाँ, कुरो के हो भने पहिले मैले मदन भण्डारी रङ्गशाला बनाऊ भन्दा सहमति नै थियो। पछि त्यहाँ मान्छेले मदन भण्डारीका नाउँमा अब यो राजनीतिक विरोधको कारणले मदन भण्डारीका नाउँमा हुँदैन भनेपछि आदिवासी जनजाति रङ्गशाला बनाऊ भने, आदिवासी जनजाति रङ्गशाला बनाऊ भन्दाखेरि त्यो त मैले थाहा पाउनु पर्यो नि, मैले थाहा पाउनु पर्यो। मैले आदिवासी जनजाति रङ्गशाला बनाउने भनेर अहिलेको नीति कार्यक्रम बजेटमा आएको कुरा यहाँहरूलाई थाहा छ कि छैन?
अहिले आएको छ,
अब मैले
किन छैन?
अहिले आएको छ, अहिले सच्याउनु भएको छ भने धन्यवाद छ।
ठिक छ, अब मैले अब
होइन होइन भन्ने
ओके,
आएको छ, बन्छ।
अनुसार।
उहाँले धन्यवाद भनिसक्नु। मैले अन्तिम प्रश्न अघि उठेको पनि थियो, अब सुकुम्बासीहरूले ठेला उठ्ने गरी भोट चाहिँ हालिराख्नुपर्ने साथसाथमा कहिले लाल पूर्जा नपाउने भन्ने प्रश्न जुन उठ्यो।